Hello, good morning. म म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। नमस्ते। म आज थोरै भिडियो बनाउँदैछु। के भिडियो भन्दाखेरि हामी चाहिँ अस्ति ढोरपाटन गएको थियौँ। ढोरपाटनमा युज गरेको मेरो चाहिँ यो टेन्ट छ, टेन्टलाई सरसफाइ कार्यक्रम छ। पछि फेरि जाँदाखेरि राम्रो हुन्छ भनेर मैले आज थोरै टेन्टलाई चाहिँ सफा गर्ने कार्य सुरु गर्दैछु। हेरेर साथ दिनुहोला। धन्यवाद। भोलिदेखि दिएर न यता।
फुल हेर्नु त, फुल यसले कस्तो फुल्छ होला, यो राम्रो भएको छ।
ल ए अब टेन्ट सुरु भयो।
अनि ओ
अब चाहिँ मेरो टेन्ट
चेन भएको के कलर चेन्ज भएको छ।
सुरु भएको छ है साथीहरू। ल गुड मर्निङ सबैजनालाई, गुड मर्निङ है। हामी चाहिँ
मर्निङ वाक गरेर आइयो, चिया नास्ता खाइयो, अनि फेरि अब
ल पहिले यताबाट अनि त्यता देखाउनु होला म। ल अस्ति लगेको टेन्ट है साथीहरू। अरे यहाँ चाहिँ अस्ति लगेको हल्का फोहोर भएछ, चाहिँ सफा गर्नु छ। साह्रै फोहोर त भएन, हल्का फोहोर भएछ है, हल्का फोहोर भएछ। ए सफा गरेर राख्नुपर्छ नि बेला बेलामा है। ल
यो माथिको नि गर्ने हो,
त्यसलाई अहिले छुट्टी गर्ने हो। हल्का साबुन लाउनु पऱ्यो
पर्न होला साबुन लाउनु त।
अलिअलि क्या, अलिअलि साबुन लाउनु नि। यहाँ त कता मैलो छ, कता कता हो।
ढोरपाटन लगेको टेन्ट कति दिन भयो बल्ल आज
ढोरपाटन गएको कति दिन भयो।
जाँगर लागेछ माइलालाई,
आज चाहिँ यसो सफा गरौँ भनेर के, तर यो सफा गरेर राख्यो भने फेरि अर्को ठाउँको ट्रेकिङलाई फेरि सुरु हुन्छ, फेरि हुन्छ होइन।
रेडी हुन्छ।
उता उता
यो फुलहरू के फुल्छ अब, फुल्न फुल्न लागेछ, के फुल्छ है थाहा छैन।
हाम्रो फुल चाहिँ सदाबहार फुल छ। यहाँ चाहिँ हरेक किसिमको फुल छ। सानो ठाउँमा भए पनि होइन,
यो हो फापरको साग।
सानो ठाउँ भए पनि
यहाँ फेरि मसिनो बिरुवा, फुलको बिरुवा
राम्रो कलरको फुल फुलेको छ साथीहरू। ओहो, हल्का फोहोर भएको छ क्या कोही कोही बेलुकामा सुत्दाखेरि।
खाने खाने बेला हुन लाग्छ। यो भोलि पर्सितिर खाने हुन्छ।
के हो र त्यो बुढी
यो फापरको साग
साग आज
यो पहिला नि अलि अस्ति नै खाइयो एकचोटि, अनि अब फेरि यो पनि खाने भएको छ। यी यहाँ लोकल गोलभेडा छ।
होइन,
यी
कति दिन भयो होला त्यो? एक हप्तामा त्यस्तो हुने छ नि,
कति दिन भयो खै। अब पहिलाको फुलले सब
एक हप्तामा त्यस्तो हुने छ।
राम्रो राम्रो फुल्यो, अब यो फुलले चाहिँ कस्तो फुल्छ है थाहा छैन।
के फुल्छ है, के फुल्छ है साथीहरू? सयपत्री भनेको हो के?
पहिलाको फुल त यस्तो राम्रो फुलेछ नि, तर गइसक्नु लाग्छ।
सयपत्री हो कि सयपत्री फुल्छ कि फेरि 200 पत्री फल्यो भने त बर्बाद पऱ्यो नि। ल।
फुल पनि बुढो हुनु पर्यो, मान्छे मात्रै बुढो होइन, फुलहरू पनि बुढो हुनु सब। पहिला पहिला त त्यो यो त तिहारमा मात्रै रोप्थ्यो नि त, अहिले त यी सधैँ बाह्रमासै हुने रहेछ। रोपेपछि मलजल गरेपछि।
होइन, जहिले नै हुन्छ नि लगाएपछि।
यो बुट्टा चाहिँ गइसक्यो कि। अब पहिल्यै थाहा हुन्न है, यो के फुल्छ भन्ने थाहा छैन। फुल्न चाहिँ फुल्छ, के फुल्छ है। खुर्सानी।
फेरि खिचे खिचे नगर नि, त्यहाँ मेमोरी फुल हुन्छ।
अकबरे खुर्सानी।
छोरछोरी खिच्दै गयो ल्याउँदै भने।
आहा, हेर्नु त फुल।
यहाँ कालो भइसकेको छ। त्यसै तेर्सा तेर्सै गरेर हुन्छ र। सयपत्रीको फुलको छेउमा चाहिँ मेरो म्याग्दीको घुमन्ते बहिनी चाहिँ बस्नुभएको छ है। मेरो चाहिँ आज टेन्ट धुने छु यहाँ, टेन्टको बाहिरी भाग है साथीहरू, ल हेर्दै जानुहोला। अर्को चाहिँ माथि सुकाइसकेको छु। माथि चाहिँ काँक्रा र घिरेम्ला, अनि त्यसपछि लौका नै छ है साथीहरू। ल यो बाहिरी भाग हो कि टेन्टको बाहिरी भाग हो। खासै नधुने हुनुहुन्छ, नधुने जस्तो थिएन पनि, त्यही पनि फ्रेस बनाएर राख्नु हुने हो। अलिअलि धोएर राख्यो भने।